हुन्छ कि पहिले दुध छोपेर आउनु, दुध छोपेर
नसुत्नु, पातलो भने कटोरो लाएर सुत्नु।
च्याप्पै समाति गड्याङ गर्नु त। बेबी आमा दुध नदेखा न, जहिले पब्लिकमा दुध देखाउँछ, आँखा लाग्छ कि बाबा, दुध छोप न। कसरी याद आउँछ क्या त्यो, नदेखाउन बाबा, कस्तो याद आउँछ क्या, पुचुक पुचुक गरेको।
खोइ खेल्दौँ खेल्दौँ खेल्दौँ।
बेबी दुध छोप न,
Oh my God.
दुध छोप न, गाह्रो हुन्छ भन्छु।
Please.
अलिकति छोप्यो ब्रा, म ब्रा ल्याइदिन्छु। अघि दुध छोप भन्छु कि दुधै छोप्दैन।
कामै छैन, के गर्ने?
कस्तो खालको
छोड्दै भाइ रे विनोद श्रेष्ठ, त्यस्तो नभन्नु यार, तपाईँ मेरो भाइ होइन त, त्यस्तो भनेर हुन्छ?
दुध छोप न रुकी,
उफ,
थोरै छोप, थोरै थोरै छोप। अनि यस्तो राम्रो दुध हामी सबै याद आउँछ, दुध छामेको यता उता कता कता सबै याद आउँछ, अनि मन पग्लिहाल्छ त। छोप न बाबा, थोरै अलिकति छोप, थोरै छोप न थोरै।
छोपे।
रुकी, तिमीले माम खायो, खाना खायो तिमीले?
तपाईँ म्याच एक्सेप्ट गर्नु न भनेको। Oh my God, I don't have time. आज एउटा दुइटा म्याच खेलेर जान्छु क्या म।
गाह्रो हुन्छ कि हाम्रो चाहिँ मन होइन,
Oh my days.
घर प्रवेश गाह्रो हुन्छ।
तपाईँको छोप्नु न, तपाईँको छोप्नु, तपाईँको त्यो मुख टेपले लगाइदिनु त।
ल म बाथरुममा गएर गेम गर्छु, ल पख बाथरुम जान्छु, गाह्रो हुन्छ नि त, अघिदेखि भन्छु।
छिटो गर्नु न, म एउटा दुइटा मात्र म्याच खेलेर जान्छु कि अब।
अरे उता बस, पर जाउँ।
गर्नु के my days.
दुध छोपेर आऊ त तिमी, दुध छोपेर आऊ, अघिदेखि भन्दैछु दुध छोपेर आऊ भनेर।
गाइजहरू, come on, play into it.
कस्तो गाह्रो, कस्तो गाह्रो हुन्छ नि त।
Play into it, everyone. Oh my God, what do you mean?
रुकी ओइ,
के हो भन्नु न।
जाने बेला दुध दिएर जाऊ, थोरै दुध दिएर जाऊ ल जाने बेला ल।
छैन, मेरो घरमा दुध छैन।
हस्, नाटक गर्छ कति राम्रो राम्रो छ, गोलो गोलो,
पसलमा जाने लिएर आउने, पसलमा जाने लिएर आउने, बुझ्नु भएन?
कसरी याद आउँछ नि त्यो रात चुकुल लाएर, कसम बिर्सेको छैन रुकी, कसम बिर्सेको छैन।
2x play हान्नु त गाइजहरू, कमन।
हाँ
मेम्बरसिप लिएको पनि 2x play हान्नु। मगर केटो, च्याङबा आले तामाङ, सबिन
ए रुकी, त्यो एउटा हाले दुध छोप भने होइन के, अलिकति ढाक्ने खालको ब्रा लाउ न।
सबिन राई।
हेर त यसले दुध मिलाएको। रुखी दुध छोपेर आउन, थोरै छोप न दुध,
कति भन्छ हौ? ओ my days. तपाईँलाई के को डर त?
गाह्रो हुन्छ कि लाटी। अनि डक्टरको चाहिँ मन होइन, हस्पिटल बन्द छ, मेरो पार्ट टाइम हो, डक्टरको चाहिँ मन हुँदैन।
Whatever, I don't care. Thank you so much.
Ruki Ruki Ruki
Thank you so much. No need. Oh my days रे। Oh my days.
Ruki, केटी मान्छेहरू यो कटु लाएर कहिले राम्रो, म कटु खोलिदिन्छु प भएन।
मैले कटु राखेन, मैले फुल लुगा लगाएको छु यहाँ। तपाईँ यहाँ कटु नभन्नु न।
यो बुढीहरूलाई होइन राजाहरू कहिले पनि राम्रो तरिकाले बोल्दैन, यिनीहरूले म कटु खोलिदिएपछि बोल्छ। पख रुकी
के गर्नु भएको कि त्यस्तो यार? Oh my God, त्यस्तो नगर्नु न।
ल अब बोल,
Oh my days.
अब मिठो बोल्छु ल, बोल त। आया तिमीले खाना खायो?
कमेडी दरबार यार, के गर्नु हो? खाइसकेँ मैले, तपाईँले खानुभयो?
भात त खाइयो, त्यो नखाएको त कति भयो नि हो, छ्या कति भयो नि त्यो नखाएको।
नखाएको कति भयो? खानु नि त अनि।
अरू कि मन थामेर बस है, मन थामेर बस। अब के दिन त हो होइन, भेटेर दामी गर्नुपर्छ ल, अहिले केही चकचक नगर ल है, भेटेर दामी धुवाइ जाने गरेर गर्नुपर्छ ल भेटेर ल।
गर्दिनँ, गर्दिनँ,
मन थामेर बस ल,
गर्दिनँ।
नगरेर हुन्छ के?
हिजोको केटीसँग गर्नु न, हिजोको केटीसँग गर्नु।
मैले पूजा गर्न
तपाईँ र मेरो डिभोर्स भइसक्यो। तपाईँले हिजो मैले पठाएको पेपरमा साइन गरेर पठाइदिनु भएछ त, पढ्नु भएन त्यहाँ? डिभोर्स भनेर डिभोर्स।
यस्तो गर्छ कि, यस्तो गर्छ, यस्तो गर्छ। तिमीलाई मन लाग्दाखेरि चाहिँ तल सुत्नु माथि चढ्नु परेन, दुनियाँ रात बिताउने मसँग, अनि अहिले आएर चाहिँ डिभोर्स डिभोर्स।
यस यस।
त्यसो भए तिम्रो डिभोर्स थियो, मेरो शुक्रकिट योनिमा कति कति भित्र योनिभित्र शुक्रकिट स्खलन भयो, त्यो सबै मैले फिर्ता हालिदियो लिङ्गबाट भित्र शुक्रकिटहरू फेरि रिटर्न गरिदियो।
के अरे, के अरे? रिटर्न गरिदेऊ? कसरी गर्ने रिटर्न?
अँ तिमीलाई मैले ल नि ल ल हालिदेऊ ल, त्यो लिङ्गमा कसरी सुईले भयो केले भएर हुन्छ सबै सबै अन्डा कसमा हालिदेऊ, मेरो शुक्र कति झारेको थिएँ योनीमा, अनि डिभोर्स पेपर दिन्छु। अनि
तपाईँले साइन गरेर पठाइसक्नु भयो, अब no word, no word, you can say anything. अबदेखि
साइन गरेको छैन मैले, सेतो मासीले लेखेको थिएँ, नाइटोतिर साइन गरेको थिएँ सेतो मासीले, अर्को त छैन। यहाँ सुन, उसले चाहिँदाखेरि चाहिँ
साइन गर्नुभएको थियो नि, जे भयो नि।
उसले चाहिँदाखेरि माथि चढ्नु बाबा, कोल्टे गर्नु, डगी गर्नु बाबा।
अँ, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
अब अहिले के सुन न, सुन न,
That's all my right, मेरो राइट भन्छ कि त्यसलाई, बुझ्नु भएन?
के पख नि त, पहिला जस्तै गर्ने नि त, काँधे गर्ने, सुन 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 सुन, काँधे गर्ने, डगी गर्ने, चाट्ने मजाले पख न त के दिन।
वुमन पावर भन्छ कि त्यसलाई यार, तपाईँ थाहै छैन रहेछ।
तिमीले पनि त बिर्सेको छैन होला, मैले त याद छ होला तिमीलाई।
छैन मलाई, म यस्तो कुराहरू याद गर्दिनँ नि तपाईँ जस्तो यार।
तिमीलाई एउटा कुरा भन्छु होइन, रुकी रुकी प्लिज दुध चाहिँ छोप न, अबदेखि लाइफमा दुध छोपेर आऊ ल, आँखा लाग्छ क्या फेरि, कस्तो मिलेको दुध छ क्या। Thank you thank.
तपाईँको छोप्नु, तपाईँको त्यो मुख छोप्नु त,
म किन मुख छोप्छु अब हेर न, अब अघिसम्म बोलेको थिइनँ, अब अहिले कट्टु खोलिदिएको बोल्न थालेँ।
त्यसले छोप्नु, त्यसले छोप्नु, त्यसले छोप्नु, छोप्नु त ल।
अब केटी लाइनमा आयो, केटी लाइनमा आयो, अब लाइनमा रुकी सुन, यहाँ म तिमीलाई एउटा कुरा भन्छु, I am so lucky to get you होइन, किनभने अब यस्तो दुधवाली अरूभन्दा नि मेरो रुकीले त्यो हनीमुनले कराएको त्यो आवाज सुन्दाखेरि यस्तो कराउँछ नि, त्यो जतिको लाइफमा मैले
Emotional damage.
केही थाहा अहिलेसम्म त्यस्तो कराएको सुनेको थिइनँ कि। फेरि अब हुन्छ नि त, लाइक अब रुकी लुक एज अ चाइनिज होइन, चाइनिज गर्ल जस्तो अलिकति फिलिपिन जस्तो देखिन्छ, यस्तरी कराइदिन्छ क्या रुकीले, यस्तरी कराइदिन्छ। रुकी सुन है, सुन, अब म निस्किन्छु, त्यो ढोका खोलेर ल, चुक्न ल, अनि यो खोल्यो, यो खोल्यो, त्यो ब्रा मात्रै लगाएर बस्छ ल,
ल ल ल ल ल ल ल ल ल।
झार्दा झार्दा तेरो उस एनर्जी खतम होला फेरि।
हुँदैन पलाइहाल्छ। तैँले त्यस्तै खालको बोकेर आउँछस् त, अब दुध हेर, दुध छामेर कचक्क छामेर लत्रक्क लडाएर मजाले छामेर च्याप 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 हल्लाउँदै, कहिले चाट्दै कहिले चुस्दै।
हो र?
ल अब हामी एउटा कुरा माग्छौँ तर दिनुपर्छ है। आया नेपालमा बस्छ पुँजी छैन, विदेशमा मुजी छैन, पुँजी माग्नु कम्ती गाह्रो छ राजाहरू, हाँ पुँजी माग्नु कम्ती गाह्रो छ, तर होइन उसले दिन्छ है, उसले दिन्छ है। पख पख सिटामोल आएको थियो, पख सिटामोलको पनि काम छैन। ल एकछिन पख जमुने
भन्न भन्न।
भनेको मान, पर जा सिराकोट जा बेडमा जा, यसरी थाप्दे।
ए छैन के यार, भन्दैन, मेरो आइडी गइदिन्छ।
अब यो त याद किन याद आउँदैन भ्युवर्सहरू, के भएको याद हुँदैन त आफ्नो बुढीसँग। सानो तिमीलाई माम खायो
छैन, तपाईँले मलाई छोडे गएदेखि मलाई निन्द्रा, म निदाएको पनि छैन, म खाना पनि खाएको छैन।
नक्कली त कहाँ, नक्कली ब्रा पनि लगाएको छ, नक्कली ब्रा त लाउनुपर्छ नि, अस्ति म ब्रा लाउनु भन्ने थिएँ मैले उसलाई। अनि के छ तिम्रो खबर आज? ए सबै घटेछ नि, लुती भएछौ। त्यो औँला किन नङ काटेको एउटा? खै खै नङ, तिम्रो नङ औँलामा छ नि त नङ, साह्रै बैमानी। अब त बिहा गर्यो नङ पाला है भन्छु, नङ नकाट्दा पनि हुन्छ भन्छु, काटिहाल्छ एउटा औँलाको नङ काटिहाल्छ।
पाले खा कि नङ? अनि हजुरले खाना खाइछ?
अनि के छ मेरो याद? मुखले त खाना खाएँ, एउटा मुखले त खाना खाएँ, अर्को मुखले त के गर्नु कान्छी खोइ नखाएको धेरै भयो। अनि के छ गर्मी तातो चिसो के छ सानो बाबा?
लास्टै गर्ने।
ल ठिक छ, राति पातलो भयो भने यसो नाङ्गै चाहिँ नसुत्नु, पातलो भयो भने कटुरो लाएर सुत्नु। कहिले कहिले साङ्ले पस्छ, किरा फट्याङ्ग्रा पस्छ, मुसा पस्छ, अलिकति जोगिनु, हस्पिटल जानुपर्छ, आफ्नो ख्याल गर। म चाँडै आउँछु है, मन थामेर बस नक्कली। अलि दिनमा आउँछु, त्यहाँबाट मन पोखाम्ला, मनाङ मुस्ताङतिर अलिक चिसो ठाउँमा गएर मन पोखाम्ला। ज्यान थामेर बस, जवानी सम्हालेर बस है। अब शङ्का त लाग्दैन, अब सानी सानी मान्छे कसैले उचारेर पो लान्छ कि टेन्सन त हुन्छ नि अलिअलि मनाको कुरो, तर यिनी त्यस्तो छैनन्, यिनी त्यस्तो छैनन्, मैले विश्वास गरेकी थिएँ। साह्रै हलुका, साह्रै हलुका मेरी बाबुको मम्मी, साह्रै हलुका उचाल्ने पनि, तर अलिक बोल्छ, स्ट्रङ छ, मनमा बसेको मान्छे हो। त्यो नानी सुत्यौ?
अघि सुतिसक्यो।
नक्कलीको नाटक। कम्ती गाह्रो भएको, 3 महिना भएको थियो, आया आथा सुरु, सुत्केरी बेथा सुरु भएको थियो 3 महिना नहुँदै। ए बाबा हो, कति आत्तियो ती, सम्झाउँदा सम्झाउँदा काखामा राखेर राम्रै हुन्छ कि राम्रै हुन्छ नआत्तियो हुन, काखामा राखेर सम्झाउँदा सम्झाउँदा कच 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 सम्झाउँदा सम्झाउँदा बल्ल मन थामेर बसेँ कि। हेर न फेरि कन्ट्रोल गर न भन्छु, फेरि पानी पानी रातो रातो भइहाल्छ, फेरि कन्ट्रोल गर।
लाइभमा पो छौँ त हामी त, लाइभमा भिडियो कलमा होइन। हेर न फेरि हेर।
म कन्ट्रोल गरिरहेको छु कि मैले।
तिमीले त्यो साह्रो भन्ने त्यो 1 2 पढ क्या, 1 2 1देखि 100सम्म पढ, गाह्रो भयो भने। खालि खालि भन्नुपर्छ, भिडियो कल होइन नि त्यही हो, टिकटक लाइभमा छौँ। कल गरिहाल त, कल गरिहाल लु, लाइभ इन जाऊ, लाइभ इन गरेर कल गर बिचरा, अब आफ्नो मान्छे हो, बेटा मलाई थाहा छ नि त।
ल ओके, म कल गर्छु, कल गर्छु।
ल कल गर त्यो अलिकति यो राति अलिक पातला पातला लाउनु। ल सानो, ल अहिले पनि जोड्छु ल तिमीलाई है।
हस् हुन्छ।
हस् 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 हुन्छ।
Emotional damage.
त्यस्तो कहिले पनि गर्दिनँ, बुझिस् नि।
म आएपछि त्यसले मलाई गाली त दिएन नि।
नाइ के भनेन,
झगडा भएको थियो?
दियो होला,
मैले भनेको कुरा नगर छोड्दै भनेको क्या।
दियो दियो।
ऋषि झगडा भएको थियो? के झगडा भएको थियो?
ल ओके, म आएपछि चक्रेले मलाई गाली त दिएन नि।
यस्तो भएको थियो कि
नाइ दिएन, केही दिएन। मैले भनेको अदा त्यस्तो होइन बिचरा उसले सुनेन होला, अदा त्यस्तो होइन भनेको।
ढेँडो त बोझो एजुकेसन इम्पोर्टेन्ट हुन्छ भनेको यही हो के।
गरेन गरेन क्या गरेन।
झगडा भएको थियो अदा? अदा झगडा भएको थियो चक्रसँग?
नाइ होइन, भएको होइन, उसलाई न्यु खोज्न मन लाग्यो।
म तपाईँलाई म्यासेजमै भन्छु, भोइस मेसेज गरिदिन्छु
होइन चक्रेलाई म भनौँ
भयो क्या
टिकटकमा।
होइन होइन सुन्नुहोस् न, चक्रेलाई म भनौँ, म चक्रेले म भनौँला, मैले सम्झाएको मान्छ कतिपय कुराहरू, उसको मसँग वाट्सएप सबै छ मसँग, चक्रेले भन् सम्झाउँला होइन, केही छैन।
छोड्दै भयो, कुरा गर्नु हुँदैन।
अनि के छ अदा, तिमीले खाना खायो?
मैले त आज रिस उठेर खानै खाएन।
सानो खाना खाऊ, त्यो बाबुले अब फेरि अलिकति नानीलाई अलिकति उयो हुँदैन,
खाना खा।
ए गोविन्द दाई आउने रे,
खाना खाऊ त।
अनि मलाई त टिकटकमा कसैले नि माया गर्दैन, म चाहिँ सबैलाई माया गर्छु अनि सबैजना मेरो पछाडि लाग्छ।
कहाँ छन् गोविन्द दाई?
मैले चाहिँ पनिसमेन्ट गरेर
नाइ
मैले छोडेको होइन, मैले आमा छोडेको।
बच्चा मलाई गिफ्टिङ नि आउँदैन, डबल ट्याप नि गर्दैन।
होइन त्यो हाम्रो मायामा आँखा लागेको मात्रै हो है, आँखा लागेको मात्रै, चिन्ता नगर बाबुको मम्मी, बिहानी बुढी, चिन्ता नगर, सबै ठिक हुन्छ है।
यस्तो के बाइस गएर चक्रलाई भन्थ्यो त्यसलाई केस हाल्नु नपरोस् होइन, दुनियाँको ब्रोडमा गएर मेरो नाम नल्याऊ भन्थ्यो है, किनकि मैले त्यसको नाम लिएको पनि छु, त्यस्तो झार्ने त अनपढ गवारको नाम लिनु पनि छैन मलाई।
यहाँ सुन न, यहाँ सुन बिउ सुन, भएको चाहिँ खास भएको चाहिँ के हो, म चक्रेलाई फोन गर्छु, कहाँ छ फोन? भएको चाहिँ के भन त बिउ,
होइन, पहिला यसले तपाईँलाई सबै कुरा भन्छ यहीँ। ल भन भन बिउ भन, केही हुँदैन।
बिउ भन त के भएको चक्रेसँग?
न म त कस्तो यस्तो भएको थियो कि युरोमा
मेरो झगडा होइन लड्डु, लड्डु मेरो झगडा होइन, उसको र उसको झगडा चक्रेको है।
एकछिन अदा एकछिन सुन, भन त बिउ के भएको भन त, म सम्झाउला।
म कस्तो सम्झाउनु पर्छ त्यस्तो अनपढ गवारले कोही पनि बुझ्दैन क्या दाइ होइन, एजुकेसन इम्पोर्टेन्ट हुन्छ नि, यही हो कि।
भयो क्या भयो।
यस्तो भएको थियो, हामीहरू गेम खेलेको थियो होइन, अनि अदाले मैले अति नै हारिरहेको थियो कि हामी चार कति तिन चार चार नुहायो होला है अदा, बाथरुमबाट निस्केकै थिएनौँ युरोमा।
मैले त अन्डा नि फुटाएँ।
यसले अन्डा फुटायो, मैले चाहिँ नुहाएँ होइन, हामी नुहाइरहेको थियौँ, चिसो पनि लागिरहेको थियो, एकदम हारिरहेको थियौँ हामीले। अनि त्यसपछि अनि चन्दनले के भन्यो भन्दाखेरि बिचरा चन्दनले सोझो हिसाबले चक्र जान्छ, चक्र पनिसमेन्ट गर्दैन, अनि त्यसको पनिसमेन्ट गर्ने मन छैन, म गरिदिन्छु चक्रेको पनिसमेन्ट भन्यो। अनि म भित्र थिएँ, म एयरपोर्ट काम पनि काममै थियो क्या। अनि मैले के भने त्यसको बुढीलाई गर्न मन लाग्यो तैँले गरिदिन्छस् भनेर चक्रलाई मैले उसलाई भने कि चन्दनलाई भने है, त्यसको बुढीलाई नाम पनि लिएको थिएन मैले सुन्नु। अनि त्यसपछि बाहिर आएँ, बाहिर आउँदा सिधै त्यसले यस्तो नराम्रो मुख छाड्यो क्या मलाई। अनि मैले नराम्रो मुख छाडेपछि अनि मैले पनि अनि तेरो बुढी पनि त यस्तो हो भनेर बुढीको नाम लिएको हो होइन, लिएँ। लिएपछि त्यसले अति नै मुख छाडेको थियो। अनि त्यसपछि कट गरेँ मैले चाहिँ होइन, कट गरेँ, कट गरेर त्यो गयो। त्यो 1:44 मा कट गर्यो, 1:45 55मा चाहिँ मैले त्यसलाई म्यासेज गरेर दाइ मैले एकदम धेरै गेम हारिरहेको थियो अनि मलाई रिस उठिरहेको थियो, अनि त्यही भएर भाउजूको इभन नाम पनि लिएको थिएन मैले, तेरो बुढीलाई मात्रै भनेको थिएँ उसलाई भनेर भन्दाखेरि चाहिँ सरी लेख्दाखेरि पनि माफ नगर्ने, अलिकति त्यसो खुट्टा धोएको जानु मैले, यही हो कुरा।
ल सुन, त्यो चक्रेले भनिदिँदा त्यो अस्ति एउटा बहिनीले म चक्रेले केस गर्छु भनेर रेडी भएको थियो कि एउटा बहिनी, इटरीको बहिनी, मैले रोकेको होइन, होइन त्यो बहिनीलाई मैले रोकेको।
अनि एजुकेसन इम्पोर्टेन्ट यहाँ हुन्छ क्या। गर्छ त्यसलाई मैले पनि एक्चुली गएको थियो नि त्यो भाउजूले, सुन्नु नि दाइ, अनि मेरो कुरा सुन्नु अब अर्को कुरा। अनि फेरि त्यसले दुनियाँ ठाउँ मेरो कुरा गरिरहेको छ होइन, मुख छाडिरहेको छ, किनकि इभन मैले उसले म्यासेज गरेको उसको बुढीले उसले पनि देखेको छ, सरी दाइ नरिसा है भनेर मैले भनिदिएको छु क्या, हो किन भन्नु, मैले नलेखेपछि गलत मेरो हुन्थ्यो नि त। मैले इभन नाम पनि लिएको थिएन, पछि उसले मलाई गाली गरेपछि नाम लिएको हो क्या, फर्स्टमा उसले मुख छाडेको हो क्या मलाई। ऊ अदाको
खाना खाएको खाऊ खाऊ खाऊ, खाना खाँदाखेरि यस्तो कुरा गर्नु हुँदैन, विवादको कुरा गर्नु, मजाले खाने हो, मजाले खाने हो।
उता हजुरको उता कान्छी बुढी हेर्नु त भाँडा माझिरहेको छ, के पैसा हालेको छैन।
आज रिसाकी छैन, मलाई अनफलो गरिछ अघि भर्खर रिसाकी चाहिँ, म फकाउँछु फेरि।
भाँडामा त्यसो
अनफलो गरिछ
ल किन अनफलो गरे कि त अनि?
के अरे तिमी भन्दा अदा राम्री छ, अदै राम्री छ, जा उतै नानी पनि रहेछ भन्थे, तिमीलाई नै के अरे दिम्ला नि त नानी चिनो दिम्ला भनेको रिसाइ चाहिँ। ऋतु बाबा आऊ यता, सानो बुढी आऊ त बाबा, ऋतु आऊ।
होइन होइन, यसो न खाना खाँदैछु होइन, तलको जाँड उखेर मलाई देखाउँछ भने मलाई यसो मन पर्दैन फेरि, बुझिस् नि फेरि।
होइन नुहाएर आएको कि कपाल, मम्मी कसम कपाल हो, गड प्रमिस, गड प्रमिस कपाल हो ऋतु, आमा कसम कपाल हो, सरी ऋतु सरी, रियली
के नराएको बुझिस् नि, अरू जस्तो होइन नि फेरि म।
दाइ उही चक्ले त अस्ति देखाइदिनु लगाएको माथिको भुत्ला पनि देखाएको थियो।
सरी। क्या त्यस्तो गर्नु हुँदैन, छ्या
कसम
ऋतु कसम कपाल थियो कि आमा कसम कपाल थियो ऋतु, सरी होइन, फलो ब्याक गरेर ऋतु फलो गरेको छ।
होइन, त्यो ऊ हेर्न, त्यो सिरक बाँधेको अनि तल हात हालेर म खाना खाँदैछु, कपाल देखाउँछ उफ्लेर यार।
आमा कसम कपाल काटेर ल्याएको थिएँ कि कपाल, गड प्रमिस, मैले अलरेडी कपाल काटेर ल्याएको थिएँ कि कसम, रियली ऋतु प्रमिस।
तल चिडा होला के, त्यस्तो त गरेन होला, हातले उखाल्दा त दुखिहाल्छ नि त, अनि जे पायो त्यो।
अन्त मम्मी कसम कपाल हो कि कपाल, आमा कसम कपाल हो।
गरेको मम्मी कसम गरेको यसले, मैले तेरो मेरो भेना सोध्न।
लाइफमा मम्मी कसम नखाना, छ्या, जे कुरा पनि।
केही कामै लाग्दैन म चाहिँ।
तलको त भइहाल्छ सबैसँग, माथिको चाहिँ हुनु पऱ्यो कि बिउ, तलको त भइहाल्छ नि सबैसँग।
हो, रुद्र घन्टी नभएको केटा नै हुँदैन पर्फेक्ट।
गड्याङ गुडुङ एलएसी गड्याङ गुडुङ गर्यो, एलएसी
केटा मात्रै भयो के गर्नु होइन थापा सर?
ओए अदा
गड्याङ गुडुङ गर्यो।
के तपाईँ के छ?
अदा माइन्ड नगर है, मेरो साली हो बिउ,
हजुर यहाँ गड्याङ गुडुङ गर्यो कि मलाई डर लागिरहेको बेला तपाईँ पनि अदा अदा भनेको भनेको
ओइ यसो नै मोबाइल चाहिँ चार्ज नगर है, मोबाइल चार्ज नगर,
मेरो साली हो।
ए ल ल ल,
बिचरा अदा डराउँथे, अब सँगै हुँदा पो च्याप्पै समाति गड्याङ गर्दा त्यो ज्याकेट समाउ, त्यहाँ ज्याकेट होला, ज्याकेट समाउ सानो,
मोबाइल पड्किन्छ त्यसमा। चार्ज नगर भने आफूले यहाँ फेरि अर्को फोन चार्ज गरेर चाहिँ
जाऊ कालु ज्याकेट समाऊ सानो,
Thank you.
बिर्सेर।
अँ समाएर बस। ओइ बिउ सुन न, तिमीहरूको दिदीले नि सँगै हुँदा त्यो आकाश कालो भएपछि गड्याङ गड्याङ बाबा भन्दै च्याप्पै समात्थे बिचरा।
निर्मल।
अब बाहिर चाहिँ ज्याकेट समाउ कालु, ज्याकेट समाउ सानो, ज्याकेट समाऊ। छोरी उठेको छैन? छोरी खोइ, छोरी कहाँ छ?
छोरी सुतिरहेछ।
अँ सुतौ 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 बिचराको आज बुबु खायो, छोरीले बुबु खायो, त्यो ज्वरो आएर हैरान भएको थियो।
Thank you LAC. अँ खुवाइसक्यो। अनि
ओके बिउ केही त बोल न, बिउ बोल न।
हिजो पैसा हालिदिने भने किन नहालिदिनु भएको?
ओ सरी, आज म बिजी, लास्टै बिजी भयो बेबी, लास्टै बिजी भयो, भोलि हालिदिन्छु है यो टाइमको।
ए ल ल, ऊ अर्को तपाईँको अर्को बुढी रिसाइसक्यो, एकछिन बोल्नु त कान्छीसँग।
ए यस्तो बुढी हुन त बरु कुकुर हिँड्ने कुकुरसँग बिहा गर्छु।
कान्छी सुन,
मैले चाहिँ थापा सर पार्नु न एउटा, मैले चाहिँ अब के भन्ने आर्जुलाई के भन्ने, भिनाजु भन्ने कि तपाईँ?
ऋतु
भिनाजु त भन्नुपर्ने होला नि।
एलएसी हजुर खाना खानुभयो, के गर्दै?
मलाई भेना भन नि त, मलाई भेना भन।
म हजुरलाई कतिवटा क्वेसन सोध्छु एलएसी।
ट्याटु अब ऋतु ऋतु आफूले कस्तो जित्न मन लाग्छ उसले डुबेको सुनेको त ऋतुले पनि साह्रै मजा आउँछ है, टक्क डगी राखेर टक्क काखमा बोकेर त्यही किचनमा माम पकाएर खाएर टक्क उचालेर। ऋतु ऋतु मजा आउँछ त, हेर त काँधमा खुट्टा राखेर काँधी माल छ, माल छ नि, आमा कसम माल छ नि। हेर त हेर त ल, टक्क उचालेर फेरि खुट्टा फालेर यहाँ राखेर आयो आयो आयो। ऋतु ऋतु पिठो हुन्छ नि त, हड्डी चाहिँ मन पर्दैन मलाई। ऋतु हाम्रै मान्छे हो, फलो गर केटा, ऋतुले फलो गर, ऋतुले फलो गर, कलाकार हो, मोडल हो। पछि हामी नेपाल आएर भिडियो गर्ने। ऋतु 5 मिनटको बनाऊँ है भिडियो, हुन्छ होला खै। ल ऋतु ल प्लिज ल ल होइन हाम्रो साथी हो, ऋतुले मान्छ। फेरि मलाई ऋतुको त्यो ज्यान यस्तो राम्रो छ क्या, हलुका पनि छ, अनि यस्तै अब डान्स गर्दा घुमाउन सजिलो हुन्छ, बोक्न सजिलो हुन्छ, बोक्न लडिहाल्नु उठाउन सजिलो भन्दा नि म त मासु त प्रायः चाट्न मन लाग्छ।